दर्शकवृन्द, तपाईँ यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ। सधैँ जस्तै महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तुहरू लिएर आउने क्रममा आज पनि तपाईँ समक्ष अति नै महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु लिएर उपस्थित भएका छौँ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकवृन्द, के तपाईँलाई थाहा छ हाम्रो शरीरको इम्युन सिस्टम बिग्रेर कतिवटा रोग लाग्छ भनेर? शरीरको रोग प्रतिरोधक क्षमताको मिस्टेकको कारणले हाम्रो आफ्नै शरीरलाई हमला गरिदिन्छ र जीवनभरि बाँचुन्जेलसम्म हामीलाई रोगी बनाएर बाँच्न बाध्य पार्दछ। इम्युन सिस्टम बिग्रेर वा भनौँ शरीरको रोग प्रतिरोधक क्षमता बिग्रेर आफ्नो शरीरलाई शत्रु सम्झेर अट्याक गर्न थाल्छ, जसबाट हामीलाई विभिन्न रोगहरू लाग्न सुरु हुन्छ। इम्युन सिस्टमले बाहिरी भाइरस र ब्याक्टेरियाहरू हाम्रो शरीरमा पस्नबाट जोगाउने काम पनि गर्छ। शरीरमा भाइरस पसेपछि इम्युन सिस्टमले मारिदिन्छ र हामी निको हुन्छौँ। इम्युन सिस्टमले भाइरस पसेको थाहा पाएपछि शरीरले तापक्रम बढाइदिन्छ र तातो बनाएर मार्ने काम गर्छ र हामीलाई ज्वरो आएको अनुभव पनि हुन्छ। हामीलाई ज्वरो आउँदा शरीरमा भाइरस पसेको छ र रोग प्रतिरोधक क्षमता सक्रिय भएको छ भन्ने बुझ्नुपर्ने हुन्छ। साधारण रूपमा इम्युन सिस्टमले बाहिरी सेल र शरीरभित्रको सेलहरू छुट्याउन सक्छ, तर अटो इम्युन रोग लागेपछि शरीरको पार्टहरूमा जोर्नी, छालामा बाहिरी सेल वा भाइरस पसेको सम्झेर एक प्रकारको प्रोटिन अटो एन्टिबडिज रिलिज गरिदिन्छ र हाम्रो शरीरको स्वस्थ सेलहरू मार्न थाल्छ, जस कारणले गर्दा हामीलाई रोग लाग्न सुरु हुन्छ। अटो इम्युन रोगले शरीरको अङ्गहरूमा पनि आक्रमण गर्दछ। टाइप 1 डायबिटिज अटो इम्युन रोग हो। यसले इन्सुलिन निकाल्ने प्यान्क्रियाज ग्रन्थीको सेलहरू नै आक्रमण गरेर नष्ट भएको हुन्छ र इन्सुलिन बनिँदैन र टाइप 1 डायबिटिज हुन्छ। अटो इम्युन रोग लगभग 80 प्रकारका हुन्छन्, तर कमन रूपमा सबैलाई लाग्ने रोग 7 मुख्य रहेका हुन्छन् र आज हामी यही 7वटाको बारेमा कुरा गर्नेछौँ। Type 1 diabetes. Type 1 diabetes सानो कलिलो उमेरबाट नै बालबालिकाहरूमा देखा पर्दछ। सानै उमेरबाट इन्सुलिन बनाउने प्यान्क्रियाज ग्रन्थि नै नष्ट भएपछि जीवनभर इन्सुलिनको सुई हानिरहनु पर्ने हुन्छ। यो रोग एक अटोइम्युन डिजिज हो। त्यसैगरी अर्को रहेको छ जोर्नी दुख्ने, जोर्नी सुनिने, जोर्नी र जोर्नी नचल्ने समस्या। जोर्नी सम्बन्धी समस्या अटोइम्युन रोग हो। इम्युन सिस्टमले जोर्नीमा आक्रमण गर्छ र जोर्नी सुनिन्छ, जोर्नी दुख्छ, जोर्नी रातो हुन्छ, जोर्नी हरहरो हुन्छ, शरीरको दुवै हात खुट्टामा यो समस्या देखिन्छ, साथै हड्डी कमजोर बनिन थाल्छ। जोर्नी दुख्ने समस्या दीर्घकालीन रोगको रूपमा पनि मानिन्छ। त्यसैगरी अर्को रहेको छ ग्रेभ डिजिज। ग्रेभ डिजिज भनेको अटोइम्युन डिसअर्डर हो। यसले सिधा थाइराइड ग्रन्थीलाई आक्रमण गरेर थाइराइडबाट धेरै मात्रामा हर्मोन उत्पादन गरेर शरीरमा पठाउँदछ। यसलाई हाइपर थाइरोइडिजम पनि भनिन्छ। थाइराइडको समस्या इम्युन सिस्टम बिग्रेर नै हुने गर्दछ र जीवनभरि हुन्छ। त्यसैगरी थाइराइड ग्रन्थीले निकाल्ने हर्मोनको मात्रा कम हुनु पनि थाइराइड रोगको समस्या हो। थाइराइड ग्रन्थि असन्तुलन हुँदा हर्मोन धेरै निकाल्ने वा कम निकाल्ने हुन्छ। थाइराइड ग्रन्थि सम्बन्धी सम्पूर्ण समस्या अटोइम्युन रोगसँग सम्बन्धित रहेको हुन्छ। बाँचुन्जेल हामीले यसलाई केयर गरिरहनु पर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ इन्फ्लामेटरी बाउल डिजिज। यो रोग आन्द्रा र दिशासँग सम्बन्धित समस्या हो। यो रोग लागेपछि इम्युन सिस्टमले आन्द्राको सतहमा आक्रमण गर्छ र डायरिया हुने, दिशा गर्दा रगत आउने, दिशा आइसक्दा गरिहाल्नुपर्ने, ज्वरो आउने, वजन घट्दै जाने, पेट दुख्ने जस्ता लक्षणहरू देखिन्छन्। यो पनि जीवनभरि लागिरहने एक प्रकारको रोग हो। त्यसैगरी अर्को रहेको छ सिलियाक डिजिज। यो रोग इम्युन सिस्टमसँग सम्बन्धित तर पाचन प्रणालीमा देखा पर्ने एउटा समस्या हो। ग्लुटन भनेको एक प्रकारको प्रोटिन हो। ग्लुटन पाइने खानाहरू खाने बित्तिकै इम्युन सिस्टमले प्रतिक्रिया गरिहाल्छ र समस्या बनाउन थाल्छ। ग्लुटन पाइने खानाहरू गहुँ, जौ, ओट, ब्रेड, बार्ले आदि जस्ता पिठोजन्य पदार्थहरू हुन्। त्यसैगरी ग्लुटन औषधिमा पाउने लिपस्टिक र विभिन्न कस्मेटिक आइटम र भिटामिन्सहरूमा पनि पाइन्छ। कसैको शरीर यति संवेदनशील हुन्छ कि छालामा ग्लुटन भएको कस्मेटिक, लिपस्टिक वा अन्य सामग्रीहरू लाग्यो भने तुरन्तै रियाक्सन गर्न थाल्छ शरीरले। यो रोग धेरै जसो पाचन प्रणालीसँग सम्बन्धित हुने भएकाले बच्चाहरूमा भमिटिङ हुने, डायरिया हुने, कब्जियत हुने जस्ता समस्याहरू हुन्छ भने युवा युवतीहरूमा फरक फरक किसिमका लक्षणहरू पनि देखिन्छ। आइरनको कमी हुने, महिनावारी गडबड हुने, बच्चा नहुने, स्किनको रङ परिवर्तन हुने, दाँतको रङ परिवर्तन हुने वा दाँतको इनामेल सकिने, मुखभित्र कालो हुने जस्ता लक्षणहरू देखिन्छ। यस्तो समस्या हुनेहरूले जीवनभर ग्लुटन पाइने खानाहरू खान हुँदैन। ग्लुटन पाइने कस्मेटिक सामग्रीको प्रयोग पनि गर्नु हुँदैन। त्यसैगरी अर्को रहेको छ लुपुस। लुपुस भन्ने रोग पनि अटोइम्युन रोग हो। यो रोग लागेपछि अनुहारको छालामा पुतली बसे जस्तो भएर छालाको रङ फेरिन्छ। त्यसैगरी शरीरको अङ्गहरू मृगौला, जोर्नी, मस्तिष्क, मुटु आदिमा पनि आक्रमण गर्दछ।
त्यसैगरी इम्युन सिस्टमले आक्रमण गरेर आँखा र मुख रसिलो पार्ने तरल पदार्थ उत्पादन गर्ने ग्ल्यान्डलाई नष्ट पारिदिन्छ र हाम्रो आँखा मुख जतिबेलै सुक्खा भइरहन्छ। यी समस्याहरू सबै इम्युन सिस्टमसँग सम्बन्धित रोग रहेको हुन्छ। किन रोग प्रतिरोधक क्षमताले आफ्नै शरीरलाई आक्रमण गर्छ त? अहिलेको समयमा विश्वभरिका मानिसहरूमा इम्युन सिस्टम बिग्रिएर रोग लागेको संख्या बढेको बढै छ। रोग प्रतिरोधात्मक शक्तिले किन के कारणले आफ्नै शरीरलाई आक्रमण गर्दछ भनेर अहिलेसम्म डाक्टरहरूले पनि पत्ता लगाउन सकेका छैनन्। तर वातावरणीय प्रभाव, केमिकलयुक्त वातावरण, जेनेटिक कारणले खाना तथा बोट बिरुवामा विभिन्न विषादीको प्रयोग आदिको कारणहरू पनि यी रोगसँग जोडिएको हुन्छ। विदेशीको तुलनामा नेपालीलाई पनि अधिक मात्रामा अटो इम्युन रोग लागेको छ। यसको पछाडिको एउटा प्रमुख कारण आउँछ वेस्टर्न डाइट। यसको मतलब हो पश्चिमा स्टाइलको खानाहरूको अधिक सेवन। वेस्टर्न डाइट भनेको तेल तथा तेलमा तारेको खानाहरू, तेल बोसोजन्य खानाहरू, रातो मासु, अन्डा, बटर, क्यानमा प्याक गरिएका खानाहरू, हाई सुगर र धेरै मात्रामा प्रोसेस गरेर बनाइएका मासु तथा डेरी प्रोडक्टहरू भन्ने बुझिन्छ। यस्ता खानाहरू धेरै मात्रामा प्रोसेस गरिएको हुन्छ। धेरै मासु तथा अन्डा, धेरै गुलियो चिनी तथा बोसोजन्य खानाहरू स्वास्थ्यको लागि ठिक हुँदैन। हेर्दा राम्रो देखिने, खाउँ खाउँ लाग्ने हुन्छन्, तर यस्ता खानाले शरीरमा रोग लगाउने गर्दछ। अटो इम्युन रोग लाग्दा कस्ता लक्षणहरू देखिन्छन् भन्ने बारेमा पनि हामीले बुझ्न जरुरी हुन्छ। शरीर कमजोर हुन्छ, शरीर चिलाउन थाल्छ, छालामा विभिन्न घाउ खटिरा तथा रातो दागहरू निस्कन थाल्छन्, शरीरको जोइन्टहरू सुन्निने तथा रातो हुने समस्या देखिन्छ, ध्यान केन्द्रित गर्न नसक्ने, कपाल धेरै मात्रामा झर्ने, मन्द रूपमा ज्वरो आउने, हातखुट्टा मन्द रूपमा काम्ने जस्ता लक्षणहरू अटो इम्युन डिजिज अन्तर्गत पर्दछन्। कस्ता डाक्टरसँग परामर्श गर्ने त भन्ने बारेमा पनि बुझौँ। हातखुट्टा सम्बन्धी जोर्नी दुख्ने समस्या छ भने हात जोड्नेसँग सम्बन्धित डाक्टरसँग परामर्श गर्नुपर्दछ। पेट सम्बन्धी समस्या, भमिटिङ हुने, पेट दुख्ने, दिशामा समस्या हुनेहरूले पेट सम्बन्धी डाक्टरसँग परामर्श गर्नुपर्दछ। थाइराइड सम्बन्धी, ग्ल्यान्ड सम्बन्धी, हर्मोन सम्बन्धी समस्या हुनेहरूले इन्डोक्रिनोलोजिस्टसँग परामर्श गर्नुपर्छ भने छाला सम्बन्धी समस्या हुनेहरूले छालाको डाक्टरसँग परामर्श